जुन के बन्दैछ यो तपाईँ गोर्खा चौतारीको परिसरभित्र अर्को?
यो यहाँ थुप्रै कुराहरू अहिले हामी एडिसनल कुराहरू गर्दैछौँ होइन।
हजुर हजुर हजुर
मेन त्यहाँ भयो।
हजुर।
अब यो अगाडि देखिरहनु भएको हजुरले चाहिँ यो अहिले हामीले यो एउटा बङ्कर थियो, यो पहिला यो खानेपानीको ट्याङ्की थियो, यसलाई चाहिँ हामीले यहाँ हट बनाउँदैछौँ। यो पहिलाको पुरानो हाम्रो मलायातिरको लडाइँ गर्दाखेरि हामी सिपाहीहरू बसेको एउटा हट कस्तो थियो त्यस्तो खालको एउटा बनाउँदैछौँ।
ए हजुर। ए
तर मुनि अन्डरग्राउन्डमा चाहिँ हाम्रो अफिस हुन्छ, अनि उता अलिकति सानो खालको म्युजियम हुन्छ, इन्फर्मेसन रुम।
हजुर। ए
त्यसो चाहिँ माथि चाहिँ हाम्रो हट डल्लो खालको हट हुन्छ।
अँ
त्यसो चाहिँ त्यहाँ माथि चाहिँ हाम्रो करिब 20वटा जति 3जना बस्नु मिल्ने खालको बेन्चहरू रहन्छ। त्यहाँ चाहिँ अलिकति धेरै मान्छेहरू आउनु हुँदाखेरि चाहिँ बसेर कुराकानी गर्ने खालको एउटा हट हामीले बनाउँदैछौँ यहाँ चाहिँ।
अँ हजुर। अँ। ए अहिले यो यसको संरचना चाहिँ के के थपिने, अब थपिन्छ यसभित्र?
यसको अब यो माथिबाट ढलाइ हुन्छ, मुनि त सबै अब रिफर्बिस गरेर हामीले अफिस बनाउँछौँ।
हजुर
पल्लो रुममा म्युजियम जस्तो हुन्छ, यता अफिस हुन्छ, ड्युटी रुम पनि हुन्छ यहाँ हाम्रो 25 ड्युटी हुन्छ।
हजुर। अँ। ए यो भित्र।
यो भित्र यहाँ इन्ट्रेन्स देखिरहनु भएको छ।
हजुर अँ।
अनि अब यसो माथि ढलाइ भएपछि त्यसबाट माथि अर्को हट आउँछ डल्लो हाम्रो होइन।
हजुर हजुर। अँ।
त्यस पछाडि त्यो माथि चाहिँ बस्ने ठाउँ हुन्छ हाम्रो।
ए त्यो जुन हट भन्नुभयो त्यो चाहिँ कस्तो आकारको हुन्छ?
त्यो डल्लो आकार हुन्छ, यस्तो यस्तो घुम्ने खालको हजुर, यस्तो खालको गोलो आकारमा हुन्छ।
डल्लो। अँ। ए भनेपछि गोल आकारमा, गोलो आकारमा हुन्छ है।
त्यो नर्मल सेडहरू जस्तो हुँदैन, डल्लो आकार।
अँ। हजुर।
त्यो चाहिँ किनभने त्यो सिम्बलिक चाहिँ किन हामीले राखेको भने पहिला मलायातिर हामी हङकङतिर पहिला बस्दाखेरि हामी सिपाहीहरू चाहिँ त्यस्तो खालको उसमा बस्थ्यौँ क्या हजुर, 14-15 जना त्यस्तोतिर त्यो हटमा बस्थ्यौँ।
अँ। हजुर। अँ। ए अँ। हजुर हजुर। अँ अँ।
अनि त्यसलाई एउटा सम्झना होस् भने त्यो किसिमको डिजाइन गर्दैछौँ हामीले।
ए भनेपछि पुरानो संरचनालाई अझ झन् ऐतिहासिक कुरालाई अझ यो ल्याउनको लागि चाहिँ यो कामहरू भइरहेछ।
हजुर, यसलाई जस्तो तस्तै राखेर यसमा नै अब रिफर्बिस गरेर त्यो बनाउने प्लान गर्दैछौँ।
अँ। ए भनेपछि यसको यो भवन मात्र यसको हुने भयो होइन?
ज्यू, अब अन्डरग्राउन्ड अनि माथि हट भएको एउटा बस्ने ठाउँ हुने पऱ्यो।
अँ। माथि हुन्छ। हजुर। अँ।
एउटा भनौँ न सेन्टरमा सबैजना आएर केही कुराकानी गर्नु मिल्ने, अनि पानी पर्दा बस्नु मिल्ने, अनि भित्र पनि गएर के रहेछ लाउरेहरूको कुराहरू के रहेछ भनेर बुझ्न पाइने ड्युटी रुम हुन्छ यहाँभित्र।
ए बस्न मिल्ने। हजुर हजुर। ए ए अनि यो हाम्रो गोर्खा चौतारीको जुन परिसरमा छौँ यसभित्र चाहिँ एउटा मिनी चौतारी बन्ने कुरा थियो, यो यसको चाहिँ के छ?
हो, यहाँले देख्दै हुनुहुन्छ, यहाँ देख्दै हुनुहुन्छ दुईवटा बनिसक्यो, एउटा उता फाउन्डेसन आइसक्यो, एउटा ब्रिटिस आर्मीको लागि, एउटा इन्डियन आर्मीको, एउटा सिङ्गापुरको लागि चाहिँ।
हजुर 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 हजुर। अँ अँ। हजुर
यो चाहिँ महिलाहरूको सम्मानको लागि हामीले बनाउँदैछौँ, महिला सम्मान चौतारी भनेर।
हजुर हजुर। अँ अँ। अहिले कति प्रतिशत काम चाहिँ सकिसकेको छ यो मिनी चौतारीको लागि चाहिँ?
यो मिनी चौतारी त भर्खर सुरु हुँदैछ हजुर। यसको त अब हामीले लेस चाहिँ 10%मा आयो होला अहिले।
सुरु हुँदैछ है? ए हजुर। तिनैवटा जुन ब्रिटिस त्यसपछि तपाईँको इन्डिया र सिङ्गापुरको भनेर तिनैवटाको अहिले संरचना निर्माण हुँदैछ होइन त?
हजुर हजुर, ठिक हो।
यो कहिले चाहिँ सकिने एउटा लक्ष्य छ, के छ?
हाम्रो उद्घाटन हामीले मे 2 तारिक राखेको छौँ, वैशाख 19मा।
हजुर हजुर। बस हजुर।
हजुर, त्यतिखेर चाहिँ आशा छ हामी सक्छौँ, नसके पनि सानोतिनो कुरा रहला, तर हामी मेजोरिटी सकेर हामीले उद्घाटनको प्रोग्राम चाहिँ त्यो दिन राखेको छौँ हामीले।
अँ। ए अहिले यति धेरै यहाँ बृहत रूपमा श्रमदान भइरहेको छ, खास यो के को लागि आज आह्वान गरिएको थियो कि के त्यसो विशेष?
यो चाहिँ यस्तो भयो, अहिले धरानमा हाम्रो कस्तो छ भने मेयर साहबको क्याम्पेनलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ हामी सबै मान्छेलाई हामी देश विदेशमा के अरे अवेर छ कि।
हजुर हजुर हजुर।
अनि अब यो विशेष गरेर श्रमदान चाहिँ अब हामीले हो अध्यक्षज्यू नमस्कार हजुर।
हजुर
यो चाहिँ एउटा हाम्रो कस्तो बानी, एउटा रुटिन भयो अहिले।
हजुर
अब शनिबारको दिन मेयर साहबको मेन के अरे श्रमदान छ हाम्रो।
हजुर हजुर।
बिहिबार, प्रत्येक बिहिबार हुन्छ। अहिले बिहिबारको दिन हामीले कसैलाई बोलाउनु पर्दैन, 11 बजी हामी आउनुपर्छ भन्ने सबैलाई थाहा छ यहाँ।
ए हजुर। ए भनेपछि तपाईँको सेड्युलै एउटा बनिसक्यो होइन त?
सेड्युलै बन्यो, रुटिनै हो।
हजुर। बिहिबार चाहिँ यहाँको नियमित श्रमदान हुन्छ, जो चाहिँ गोर्खा चौतारीको लागि चाहिँ स्पेसल।
हजुर, बिहिबार 11 बजी आउनुपर्छ भन्ने कुरा भइसक्यो हाम्रो।
ए भनेपछि यो संरचना नसकुन्जेलसम्म चाहिँ श्रमदान कार्य जारी रहनेछ होइन त?
हजुर, अब मेबी भविष्यमा नि हामी गर्छौँ, तर यस्तो बाक्लो नरहला त्यतिखेर।
अँ
अब मेबी महिनामा एकपल्ट आउनुपर्ने होइन, अब मेबी अब 3 महिनामा होला, त्यस्तो खालको एउटा रुटिन खालको हामी श्रमदान चाहिँ गर्छौँ।
अँ। हजुर
यहाँ मात्रै नभएर, यो ठाउँमा मात्रै नभएर अरू ठाउँमा पनि हामीले गर्ने प्लान चाहिँ गर्दैछौँ अहिले।
हजुर। ए हस् हस्, धन्यवाद यहाँलाई।
हुन्छ हजुर, thank you.
यो गोर्खा चौतारीभित्रको मिनी चौतारी एउटा यहाँनिर यसको फाउन्डेसन यो बन्दैछ। त्यसै गरी अगाडिपट्टि जुन यो एउटा फाउन्डेसन छ, त्यो फाउन्डेसन पनि गोर्खा मिनी चौतारीकै एउटा फाउन्डेसन हो। यो चाहिँ विशेष गरी गोर्खा समुदायसँग सम्बन्धित व्यक्तिहरूको जुन महिलाहरूको सम्मानको लागि, महिला तथा दिदीबहिनीहरूको सम्मानको लागि यहाँ गोर्खा मिनी चौतारी चाहिँ निर्माण हुँदैछ। अहिलेको जुन फाउन्डेसन यस्तो भइरहेको छ र यसको जुन कस्तो खालको बन्छ भन्ने यसको जुन खुल्दुली होला, यसको लागि यसको डिजाइन चाहिँ यस्तो खालको बन्नेछ, चाहिँ गोर्खा मिनी चौतारी भनेर नामाकरण गरिएको छ र यसको चाहिँ फाउन्डेसन यस्तो रहनेछ। यसको चाहिँ यो मिनी चौतारी चाहिँ यस्तो खालको बन्नेछ र सोही अनुसार अहिले यहाँ कामहरू भइरहेको छ, निर्माण कार्यहरू भइरहेको हामी देख्न सक्छौँ। अझ विशेष गरी उहाँहरूको एउटा गोर्खा चौतारी निर्माणको लागि नै भनेर उहाँहरूले चाहिँ प्रत्येक बिहिबारको दिन चाहिँ श्रमदान आह्वान गरिएको छ र सोही अनुसार आज श्रमदान कार्य चाहिँ भइरहेको छ। र जति पनि यहाँनिर देखिरहनु भएको छ दर्शक पनि, अहिले यो चाहिँ गोर्खा चौतारीको जुन फाउन्डेसन हो अहिले बन्दै गरेको छ। यो निर्माणाधीन नै रहेको छ र त्यसैको लागि चाहिँ आज यो निर्माण गर्नको लागि श्रमदान कार्य चाहिँ भइरहेको छ। आज जुन हाम्रो पूर्ण सरसँग हामीले यसको जानकारी लिइसकेका छौँ भने यसको जुन वरिपरिको संरचनाहरू चाहिँ अझै निर्माण कार्य चाहिँ भइरहेको छ। अहिले यो पुरानो खानेपानीको जुन यो ट्याङ्की थियो, यसो संरचनामा के बन्ने छ यो भित्र होइन, हामी यसबारे पनि छोटो जानकारी हामी लिने कोसिस गर्नेछौँ। यसको लागि चाहिँ हाम्रो गोपाल सर हुनुहुन्छ, यसको डिजाइनर, परिकल्पना तथा डिजाइनर, कुराकानी गर्ने कोसिस हामी गर्नेछौँ। दर्शकवृन्द नमस्कार। आज धेरै लामो समयपछि फेरि म यस संस्कृति पार्कभित्रको गोर्खा चौतारी बन्दै गरेको ठाउँमा आएको छु र जहाँ देख्न सकिन्छ यसको जुन साइटमा अहिले जुन कामहरू भइरहेको छ, भौतिक संरचना निर्माण कार्य भइरहेको छ। अगाडिपट्टि चाहिँ गोर्खा चौतारीको जुन फाउन्डेसन अहिले जुन तयारी हुँदैछ, यसको छेउमा यो अहिले एउटा केही संरचनाहरू चाहिँ बन्दै गरेको छ र यसबारे केही जानकारी हामी लिनेछौँ। खासमा यो के बनेको छ र के बन्दै गरेको छ हामी छोटो कुराकानी पनि गर्नेछौँ।
ठिक छ।
श्रम संस्कृति पार्कभित्र गोर्खा चौतारीभित्रको जुन परिसरमा छौँ, यहाँ चाहिँ अहिले यो बरको रुखलाई चाहिँ सार्ने काम भइरहेको छ।
पानी पिउँदै गर्नु, पानी पिउँदै गर्नु।
खन्नुपर्छ के हो? सुन्नुहुन्छ?
ल
त्यो सानो सानो झ्याम्पल लाउनु पर्छ
यो त्योभन्दा सुकेको पातहरू
स्थानान्तरण गर्ने काम भयो यसको।
काट्नुपर्छ ल।
यो सारेको, तर पानी दिएन छ नि, पानी हाल्छ दिदीबहिनीहरूले। यो चाहिँ सारेन, सार्नु सारेछ, उठो भएछ।
यो आराधरान श्रम संस्कृति पार्कभित्रको आराधरानको दृश्य हो। अहिले यति धेरै दर्शक वृन्द हामी देखाउन चाहन्छौँ यहाँको दृश्य है। अहिले यति धेरै पर्यटकहरू चाहिँ घुम्नको लागि आउनु भएको छ र यति धेरै अहिले पनि आइरहनु भएको छ। आराधरानको जुन परिसर भित्र विद्यार्थीहरू हामी विशेष गरी चाहिँ हामी देख्न सक्छौँ र यति धेरै यहाँ विद्यार्थीहरूको चाहिँ आगमन भएको छ र शैक्षिक यो भ्रमण अथवा अवलोकनका लागि भनेर उहाँहरूको चाहिँ आउनुभएको छ र यति धेरै हामी देख्न सक्छौँ यो स्कुलका विद्यार्थीहरूको जुन शैक्षिक भ्रमण रहेको छ। नेपालको एउटा इतिहासमै सम्भवतः यति धेरै पर्यटकहरूको घुइँचो लाग्ने र ऐतिहासिक रूपमा श्रमदानबाट निर्माण गरिएको यो पार्कमा पर्यटकहरूको एकदमै घुइँचो लागेको सम्भवतः पहिलो हुनुपर्छ। त्यो पार्कभित्रको गोर्खा चौतारी बन्दै गरेको ठाउँमा आएको छु र जहाँ देख्न सकिन्छ यसको जुन साइटमा अहिले जुन कामहरू भइरहेको छ, भौतिक संरचना निर्माण कार्य भइरहेको छ। अगाडिपट्टि चाहिँ गोर्खा चौतारीको जुन फाउन्डेसन अहिले जुन तयारी हुँदैछ, यसको छेउमा यो अहिले एउटा केही संरचनाहरू चाहिँ बन्दै गरेको छ र यसबारे केही जानकारी हामी लिनेछौँ। खासमा यो के बनेको छ र के बन्दै गरेको छ, हामी छोटो कुराकानी पनि गर्नेछौँ।